Welcome to Meme Nepal presents प्रकृतिको प्रकोप। मैले यो भिडियो जनचेतना फैलाउनको लागि बनाएको। केही व्यक्तिहरूको चर्ती कलाले गर्दा सोसियल मिडिया अहिले एकदमै धरापमा छ। यस्तो व्यक्तिहरूलाई सोसियल मिडिया चलाउन दिनै हुँदैन। यिनीहरूलाई छिट्टै नै हामीले सोसियल मिडियाबाट निकालेनौँ भने सोसियल मिडिया जान्छ, हराएर जान्छ। केही वर्षपछि फ्युचर जेनेरेसन्सहरूलाई चाहिँ हामीले फेसबुक इन्स्टाग्राम यस्तो हुन्थ्यो, फोटो कमेन्ट नि हाल्न मिल्थ्यो, लाइक गर्न मिल्थ्यो भन्ने सिचुएसन सुनाउनुपर्छ। त्यसैले यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले आफ्नो वरिपरि काहीँ देखिहाल्नुभयो भने एकदमै छिटो नजिकको स्वास्थ्य चौकीमा लगेर भर्ना गरिदिनु होला र उनीहरूको फोन फुटाउन चाहिँ नबिर्सिनु होला। यस्ता व्यक्तिहरूको लिस्टलाई टपेर नम्बर 1मा आफ्नो स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो डिप्रेस स्टोरिज हाल्ने मान्छेहरू। धेरैजना छन् जो एकदमै डिप्रेस छन्, स्पेसली इन्स्टा स्टोरिजहरूमा। I hide my pain and smile for the world अनि you do not know the tears behind my smile, होइन? त डिप्रेस छस्, ठिक छ, त डिप्रेस छस् मैले माने। आफ्नो विकनेस लुकाएर, डिप्रेसन लुकाएर दुनियाँको अगाडि स्माइल गर्छ, त्यो राम्रो कुरा हो, पक्कै पनि आफ्नो विकनेस नदेखाउनु राम्रो कुरा हो। तर इन्स्टामा आएर रुनु नै थियो भने हाँसेर चटक चाहिँ किन देखाएको? ठिक भयो तेरो डिप्रेसन, ठिक भयो, स्टोरी हाल्दा शीतल भयो। तिमीहरू जस्तो मान्छेको त फोन सोन खोसेर ल्याएर पाटनमा हालिदिनु पर्ने हो कि, अनि ठिक हुन्थ्यो तेरो डिप्रेसन। यिनीहरूभन्दा नि महाको खत्तम हुन्छ अर्को, कमिलाको ताती जस्तो स्टोरी हाल्ने, हालेको हालै गर्ने। डिप्रेस स्टोरिज त यिनीहरूको हाइलाइट्समा हुन्छ, त्यही माथि दिनको 25वटा स्टोरी। तँ घुम्न गएको छस् भनेर एउटा स्टोरी हाल्यो भने थाहा पाउँदैन मान्छेले। सुरुमा बाटोको भिडियो, त्यसपछि आफ्नो जुत्ता अनि साथीको जुत्ता, बाहिरको रुख बिरुवा, घाम लागेको आकाश, पानी परेको आकाश, खाजा घरको ढोका, गाडीको चक्का सब हाल्नुपर्छ। पागल हुँदैन मान्छे हेरेर? एक त नेपालको नेट यति स्लो छ, त्यही माथि तेरो 25वटा स्टोरी स्किप गर्न पनि 10 मिनट लाग्छ यार। तिमीहरू जस्तो मान्छेलाई त बागमतीको 25 ठाउँमा 25 चोटि चोबलेर अनि स्टोरी हाल्नुपर्ने हो। त्यसपछि छन् अर्को हाम्रो खानाहरूको भगवान्। उहाँहरूले मात्र खानु भएको छ खाना, अरू कसैले त खाना पाएकै छैन। उहाँहरूले दुनियाँलाई देखाइरहनु भएको हुन्छ, ओ हेर पिज्जा यस्तो हुन्छ, तिमीहरूले त देखाएको छैन होला भनेर। उहाँहरू हुन् हाम्रो इन्स्टाग्रामर्स, फुड ब्लगर्सहरू, खानाहरूको भगवान्। ओहो हो हो, 15वटा स्टोरी हाल्नुपर्छ एउटै खानाको। देखिसक्यौँ त हामीले, खाना त्यही होइन, खानु अगाडि साइडमा चम्चा राखेर, फेरि केचप राखेर, फेरि काँटा राखेर, खाइसकेपछि राइट एङ्गल, अब्ट्युस एङ्गल सबतिरबाट फोटो खिच्नुपर्छ। तैँले 10चोटि फोटो हाल्दा तेरो मोमो पिज्जा हुन्छ? एसएलसी सकेपछि आमा बाउलाई रोइ कराइ गरेर फोन किनी माग्ने तिमीहरू नि होइन, यही गर्न किनी मागेको फोन? यति गरेर पनि तिमीहरूको मन भरिँदैन है। अनि फेरि त्यही खानालाई एडिट गरेर रातो बनाएर पोस्ट गरेर हुन्छ, फुड is life गरेर। हामीले चाहिँ के चाट्ने फोन हेरेर? तिमीहरू जस्तो मान्छेलाई त त्यही केचपमा डुबाएर 25वटा फोटो खिचेर अनि आरओएनबीमा हालिदिनु पर्ने हो क्या। अनि अर्को हुनुहुन्छ हाम्रो पब्लिकलाई मोटिभेट गर्ने जिम्मा लिनुभएको मान्छेहरू। दसैँको लुगा झिकेर घरको छतमा गएर कपाल जबरजस्ती उडाएर खिचेको फोटो हुन्छ, क्याप्सनमा चाहिँ what is life without a lil risk गरेर। रिस्क कहाँ छ के भाइ तेरो त्यहाँ? रिस्क कहाँ छ? एक तलाको त घर छ तेरो, छतबाट लडी नै हालिस् भने नि खुट्टा नि भाँचिँदैन यार, रिस्क कहाँ छ? अनि अर्को हुन्छ इन्स्टामा सेलिब्रेटीको फोटो देखेर टेलरको मान्छेलाई दाई मलाई यस्तै लुगा चाहियो दाई गरेर सिलाएको लुगा लाएर मुखमा आधी किलो मेकअप दलेर डिएसएलआरबाट खिचेको फोटो हुन्छ, अनि क्याप्सनमा चाहिँ beauty begins the moment you decide to be yourself रे। तैँले your self भएको फोटो सोसियल मिडियामा हालिस् भने नि तेरो सब फलोवर्सहरूले सोसियल मिडियाबाट सन्यास लिएर सुसाइड हान्छन् के। अनि अर्को हुन्छ हेर्दैखेरि यसलाई कसले फोन दियो यार, यसको कोही फोन खोसेर फाल्दैन जस्तो लाग्छ क्या। आस्क मी एनिथिङवालाहरू, कति चाहियो क्या तिमीहरूलाई लाइफमा अटेन्सन, कति चाहियो? एक दिन what do you like about me रे, अर्को दिन फेरि say something nice, show some love रे, अर्को दिन फेरि your first impression on me रे। एउटै कुरा भन्ने होइन सबैमा। हप्ताको 4 दिन म तेरो तारिफ गरेर बस्नु अब, अनि वाक्क लाएर लेख्न छोड्यो भने oh my god nobody cares, I am so depressed गरेर अर्को स्टोरी आउन थाल्छ। अनि आउँछन् आस्क मी एनिथिङ भन्दा पनि नेक्स्ट लेभलको अटेन्सन सिकरहरू, what will you do to me if I die tomorrow रे। मर के तिमीहरू गएर, अहिले नै मर यार, बाँचेर कामै छैन भाइ, त मर्दैछस् भोलि, 24 घन्टा बाँकी छ तेरो लाइफमा, अझै नि मान्छेले मलाई के के भन्छ, वाउ यसले मलाई कस्तो राम्रो भनेको गर्दै बस्छस्। कतिसम्मको अटेन्सन चाहिन्छ र मान्छेलाई? मान्छेले फ्युनरल इमेजिन गर्छ के। आस्क मी एनिथिङको रिप्लाई नआएर डिप्रेसनमा गएर मर्न लागेको तिमीहरू।
जिउँदैछस् भने शान्तिले बाँच्न यार, अरूलाई पनि शान्तिले बाँच्न दे। मरेपछि त तिमीहरू जस्तोले शान्ति पाउँदैन। त्यसपछि आउनुहुन्छ यो सोसियल मिडिया बिगार्ने मान्छेहरूमध्ये मेरो एकदमै फेभरेट मान्छेहरू, साथीहरूलाई एकदमै धेरै माया गर्ने अनि त्यो माया एक्सप्रेस पनि गर्नुहुन्छ उहाँहरूले चाहिँ। साथीसँगको फोटो हालेर 2 पेज लामो एसे लेख्नुभएको हुन्छ। प्राय हरेक पोस्टको लास्टमा चाहिँ you are my everything लेखा हुन्छ। सुरुमा हेर्दा मलाई एकदमै राम्रो लाग्यो क्या, ओहो कति धेरै माया गर्ने रहेछ साथीलाई, यस्तो पो हो त फ्रेन्डसिप जस्तो लाग्यो। तर 2 दिनपछि फेरि त्यही मान्छेले अर्को साथीसँग फोटो हालेर फेरि you are my everything ल्याएछ। कतिजना एभ्रिथिङ हुन्छ क्या तिमीहरूको लाइफमा? दाजु भाइ आमा बुवा स्कुलको साथी कलेजको साथी सब एभ्रिथिङ। कति धेरै फ्री टाइम हो के, बरु गएर पढ्न यार। तिमीहरूको चटक देखेर त साथीहरूले जग्गामा अंश पनि माग्न मिल्नुपर्ने हो। तर पनि मलाई एकदमै मनपर्छ यस्तो मान्छे, किनभने मेरो पनि दुई चारजना साथीहरू छन् अनि उनीहरूले मलाई पनि एकदमै धेरै माया गर्छन्, एक्सप्रेस गर्छन्। प्लिज मेरो साथीहरू सबजना मेरो पनि बर्थडेमा त्यस्तै लामो लामो पोस्ट गरिदेऊ, नत्र म सबलाई अनफलो गरिदिन्छु। अनि त्यसपछि आउनुहुन्छ हाम्रो सेलिब्रिटिजहरू। युजर नेममा अफिसियल्स राखेर एम फेसनिस्टामा काम गर्छन् यिनीहरू। यिनीहरूको बायोमा चाहिँ second runner up at Miss Tol Samiti, cherishing the adventures of life हुन्छ क्या। 200जना त फलोवर्स छ तेरो, बिहान बिहान गुड मर्निङ वर्ल्ड भनेर कसलाई हालेको के पोस्ट? त्यही 200जना हो तेरो वर्ल्ड। तिमीहरू त झुक्केर केही गरी झुक्केर मिस नेपाल भइहाल्यो भने पनि यत्रो फ्लेक्समा आफ्नो फोटो राखेर घर अगाडिको पसलमा झुन्डाउँछ होला के। अनि त्यही 200जनालाई बोलाएर ओ हेर हेर मेरो फोटो गरेर संसारले देख्यो भन्ने होला। तिमीहरू जस्तो मान्छेलाई त एडभर्टाइजमेन्ट बनाएर पोल पोलमा झुन्डाउनु पर्ने हो क्या। कोही कोही त झुन्डी नै रहेछन्। त्यसपछि आउँछन् हाम्रो एकदमै कोमल हृदय भएको एनिमल लभर्सहरू। उहाँहरूले मात्र पालेको छ कुकुर, उहाँहरूले मात्र गर्नुहुन्छ है माया, अरू कसैले त कुकुर देखेकै छैन। अस्ति मैले पनि एउटा कुकुर पाल्न खोजेको, कुकुरले तसँग डिएसएलआरै छैन किन जाने म भन्यो। हुन पनि हो, ठिकै हो, एनिमल लभर हुनलाई त अब एनिमललाई माया गरेर एनिमललाई खाना दिएर हुँदैन नि त। दसैँमा रातो टिका र जमरा लगाइदिएर कुकुरको इन्स्टाग्राम अकाउन्ट बनाइदिएर डिएसएलआरबाट फोटो खिचेर हाल्नुपर्छ। त्यसपछि सुतेको उठेको नाचेको आफ्नो लुगा लगाइदिएको फोटो हालेर मामा लभ्स मी गरेर क्याप्सन पनि हाल्नु पर्यो। के गरे क्या तिमीहरूले, के गरे? आफ्नो त इज्जत फालिसक्यो, कमसेकम कुकुरलाई त इज्जतले बाँच्न देऊ यार। Now let's switch to आमा बाउ। These are the proud parents.
ओए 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 ओए, बाउको बारेमा प्यारेन्ट्सको बारेमा जे पायो त्यो बोल्छस्?
केटी भएर जे पायो त्यो बोल्छस्।
रेस्पेक्ट भन्ने चिज छैन बाबुआमालाई।
चुप, it's my show. यिनीहरूलाई आरओएनबीको पेरेन्ट्स भर्जन भन्दाखेरि पनि हुन्छ। आफ्नो छोराछोरीको अचिभमेन्ट सेयर गर्ने, ह्यासट्याग प्राउड मुमेन्ट, आज मेरो बाबु क्लास मोनिटर भयो। ह्यासट्याग प्राउड मुमेन्ट, आज मेरो बाबुले गर्लफ्रेन्ड बनायो। ह्यासट्याग प्राउड मुमेन्ट, मेरो बाबुको तेरो छोराभन्दा 1% बेसी आयो। यत्रो इफोर्ट लाएर चलाउन सिकेको सोसियल मिडियामा पनि यही फलानुको छोरो गर्दै बस्ने। यही गर्नु थियो भने बाबु यो फोटो हाल्यो भने के हुन्छ, बाबु यो सेयर कसरी गर्ने हो भनेर किन सोधेको क्या हामीलाई, किन टाइम वेस्ट गरिदिएको? तपाईँहरू जस्तो मान्छेको लागि त फेसबुकले नि एउटा वृद्ध फिचर बनाइदिनु पर्ने हो कि, भोइस इन्स्ट्रक्सन दिएर आन्टी यस्तो पोस्ट नहाल्नु बेइज्जत हुन्छ आन्टी भनेर सिकाउने। अब साउट आउट टु लडाकुज, यिनीहरू हुन् देशभक्त वरियर्स। सगरमाथा नेपालमा भइराख्न सबैभन्दा ठुलो हात यिनीहरूकै छ। सगरमाथा नि डराएर बस्या होला कि ओहो म त यहाँबाट हिँड्यो भने मार्छन् यिनीहरूले भनेर, नत्र उहिले चाइनातिर घुम्न निस्किसकेका हुन्थ्यो। आरओएनबीदेखि लिएर ग्रेटर नेपालको हरेक पोस्टमा यिनीहरूको कमेन्ट हुन्छ। बाटोमा चाउचाउ खाएर खोल फाल्ने पनि यिनीहरू नै हो। अनि भक्ति थापाले नेपालको लागि ज्यान दिएको थिए, प्राउड मेमोरिज गर्दै उफ्रिने पनि यिनीहरू नै हो। कहिलेकाहीँ सोच्ने गर्छु के म, तिमीहरू किन अहिले जन्म्या यार? नालापानीको युद्धमा तिमीहरू भए बलभद्र कुँवरले हार्दैन थियो होला नि त। सिक्किम, दार्जिलिङ, देहरादुन सब अहिले नेपालकै हुन्थ्यो। सरकारले पनि देश विकास गर्नको लागि अहिले तिमीहरू जस्तो मान्छे अझै कसरी बढाउन सकिन्छ भनेर रिसर्च गर्दैछ अरे क्या। त्यसपछि आउँछन् हाम्रो मिडिया फेसेसहरू। यिनीहरू हुन् किस्ताबन्दीमा फोटो हाल्ने मान्छेहरू। स्क्रोल गरिरहेको हुन्छ, अचानक एउटा आँखा आइदिन्छ कि ओहो होला नि त, अब मेकअप गरे आँखा होला कि केही अलिक राम्रो होला भनेर जुम गरी गरी हेऱ्यो, अह नर्मल छ, मेरो जस्तै आँखा छ। के खाना हाल्या क्या त्यो, के खाना हाल्या? अझै तल स्क्रोल गर्यो, अर्को आँखा छुट्टै छ, फेरि नाक आउँछ, गालाको पिम्पल, कान सब छुट्टा छुट्टै छ। के चाहिँ चटक रहेछ भनेर प्रोफाइल खोलेर हेऱ्यो, सब फोटो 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 मिलाएर एउटा मान्छेको थोपडा क्या। गेस गर्ने हामीले, ओहो आज यसले कसको नाक हालेछ भनेर पैसा दिन्छस् मिलायो भने। त्यति बेरोजगार छन् तेरो फलोवर्स।
तिमीहरू जस्तो मान्छे त तरकारी किन्न जाँदाखेरि पनि पसलेले अँ बाबु आधी चाहिँ काटेर यताबाट दिन्छु, आधी चाहिँ अर्को पसलबाट लग्नु है भनेर पुरै तरकारी बजार घुमाउनु पर्ने हो। सो गाइज, आजको लागि प्रकृतिको प्रकोप यति नै थियो। अर्को हप्ता फेरि म नयाँ नयाँ प्रकोप लिएर आउने नै छु। Till then keep watching Meme Nepal and don't forget to like, share and subscribe. भयो है दाइ? Okay, first day at shoot भनेर हाल्नु पऱ्यो नि त।